नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले टमाटरको स्पेसल टिमुर लगाएको पिरो मिठो अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यो अचार चाहिँ थोरै सामग्रीबाट बन्छ, खानको लागि असाध्यै मिठो हुन्छ। यी मैले टमाटर, नुन, अकबरे खोर्सानी, लसुन, टिमुर, कागती, हरियो धनियाँ लिएको छु। अब चाहिँ हामीले टमाटरलाई चाहिँ पोलेर बनाउनु पर्छ। ग्यासमाथि मैले एउटा जाली राखिसकेँ। अब पोल्नुपर्छ ग्यास बालेर। यसरी पोलेर बनाएको टमाटरको अचार चाहिँ असाध्यै मिठो हुन्छ। अब पहिला पहिला चाहिँ माहरूले आगो बालेर आगो कोइलामा पोल्नुहुन्थ्यो, त्यो त झनै मिठो हुन्थ्यो। अब अहिले चाहिँ हामीले यसरी ग्यासमाथि पोलेर बनाउँदा पनि मिठो हुन्छ। पकाएर बनाएको भन्दा चाहिँ, उसिनेको भन्दा स्वादिलो हुन्छ यसरी बनाएको अचार चाहिँ। मजाले पकाउनुपर्छ टमाटरलाई हामीले। हेर्नुहोस् त, अब बोक्रा सबै छिल्नुपर्छ हामीले, यसरी निकाल्नुपर्छ बोक्रा कालो कालो चाहिँ मजाले निस्कन्छ। टमाटर पनि पाकेको पाकेकै लिनुहोला। पाकेको टमाटरकै अचार चाहिँ मिठो हुन्छ, स्वादिलो। ल मैले सबै बोक्रा निकालिसकेँ। अब हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला टमाटर। अब मैले चाहिँ सिलौटामा पिसेर बनाउन आँटेको। अब नुन स्वाद अनुसार,
एकछिन
म अकबरे खोर्सानी राख्दैछु,
हालिदिउँ पिरो।
दुईवटा राखेँ मैले चाहिँ। अब अकबरे त धेरै पिरो हुन्छ।
एकैछिन पकाला छोरी, यस्तो गुड छ हौ मेरो छोरी त।
टिमुर, अब टिमुर त झन् राख्नु परिहाल्यो, टिमुर पनि राखेको छु थोरै। अब लसुन दुई केस्रा। अब हामीले पिस्नुपर्छ टिमुर, अकबरे खोर्सानी, नुन, लसुन सबैलाई पहिला सुरुमा पिस्छु म। लसुन सुरुमा पिस्दा चिप्लो हुन्छ भनेर नि पछि पिस्छु, टिमुर फेरि पिसिँदैन। अब चाहिँ लसुन पनि राखेर पिस्दैछु। मिक्सरमा पिसेको भन्दा चाहिँ यसरी सिलौटोमा पिसेको अचार चाहिँ स्वादिलो हुन्छ। अब चाहिँ हामी टमाटर पनि राखेर पिस्नुपर्छ। मिक्सी जारमा चाहिँ हामीले छिटो मात्रै हुन्छ तर अचार टेस्टी हुँदैन। अब यसरी हामीले सिलौटोमा मजाले पिस्यौँ, टाइम दिएर पिस्यौँ भनेदेखि चाहिँ अचार पनि मिठो हुन्छ, हातको एक्सर्साइज पनि हुन्छ। अब पहिला पहिला मिक्सर थिएन, माहरूले यसरी नै पिस्नुहुन्थ्यो सिलौटामा। अब अहिले चाहिँ मिक्सरको सुविधा भएर मान्छेहरूलाई यसरी पिस्नु अल्छी लाग्छ। ल हेर्नुहोस् त, धेरै मसिनो पनि मिठो हुँदैन, यत्तिको भएपछि ठिक्क हुन्छ। मलाई चाहिँ यत्तिकै मिठो लाग्छ अचार। मैले चाहिँ आफै बनाएँ भने चाहिँ यसरी नै बनाउँछु। अब एउटा बाउलमा उठाउँदैछु। ल हेर्नुहोस् त, अचार धेरै थोक पनि चाहिँदैन, थोरै सामग्रीबाट चट्ट मिठो अचार बन्छ, एकदम मिठो हुन्छ। अब कागती राख्दैछु एउटा, आधी राखेको मैले चाहिँ धनियाँ पत्ता पनि छर्दैछु। अब हजुरहरूलाई अमिलो मन पर्दैन भने चाहिँ नराख्नुहोला, अचार त अमिलै मिठो हुन्छ। हजुरहरूलाई कस्तो लाग्यो भिडियो? मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।